दाजुभाइको गफ चलिरहेछ यहाँ चाहिँ।
कहिले कसो यसो रोटी खान परिहाल्यो, कति भात खानु कति चावल खानु होइन, नेपालीको पारा त्यही हो, जहाँ गए नि भात भात भात। यसो बिच बिचमा कहिले कसो रिमिक्स दिएको। इन्शाल्लाह। यहाँ चाहिँ एउटा हाम्रो एसीवाला भाइ साहब मिलेर यसो कुरा गरेको है। कहाँ जानुभयो काका? सर म चाहिँ अहिले नुहाएर यहाँ खाना खाएर आएर नुहाइ धुवाइ गरियो, कपडा धोइयो। अहिले सब्सक्राइब गरिदिनु हुन्न यार, 1000 पुर्याउँ भनेको छिटो छिटो यार, त्यही भएर ट्याङ्की ट्याङ्क गरिदिनु त।
दाजुभाइको गफ चलिरहेछ यहाँ चाहिँ। अरे गर्मी त बहुत छ अरे।
सुरु गऱ्यो भने
बोल न बोल, केही भ्लग सुरु भइरहेछ त।
के गर्ने काम झ्याउल यो के भन्छ र, युट्युबर बन्न नि बहुत गाह्रो हुने रहेछ के, थाहा भइसक्यो मलाई।
लास्टै गाह्रो है।
मेहनत दह्रो चाहिन्छ यार,
हो रहेछ।
एउटा भिडियो कन्टेन्ट चाहिँ हुनु भयो नि यस्तो के भिडियो बनाउन यो मन गरेर मात्रै हुँदैन कि, बहुत
सही हो गाइस। ल युट्युबरको कुराहरू सुनौँ है गाइजहरू।
दिनभरि भिडियो गर्नुपर्ने रे, अनि राति फेरि त्यसलाई एडिट गर, बहुत मेहनत। त्यो कसले भनेको होला यार? ए राजकुमार थापाले भनेको।
ल गाइजहरू कुरा सुन्नुभयो होला। हामी चाहिँ यस्तो गर्मीमा नि हिँड्दैछौँ है।
कस्तो राम्रो आछ।
ए बवाल। ए क्यामेरै फेरि त्यस्तै खतरा छ कि मेरो भनेर भन्दिनँ म। गर्मीले चाहिँ लास्टै अरे
सकल राजेश हमाल जस्तो आछ ए भन्ने। ए उहाँ के लिएर आएको मोबाइल? अरे मेरो भिडियो।
गर्मी चाहिँ लास्टै हो क्या। आमामामामा, नेपालमा पानी परेर फेरि बिजोग डुबान परे।
नेपालमा त त्यो कोसीको कति 17वटा कति ढोका खुल्यो रे, पानी धेरै भएर।
त्यही भएर त बिजोग भएर डुबान परे नि।
मैले बिहान समाचार रेडियो सुनेको, के भन्छ रे,
ल गाइस हामी चाहिँ अब यस्तै यस्तै कुराहरू गर्दै यस्तो गर्मी
अहिले डुबानमा करिब 11जना मान्छे मऱ्यो अरे अहिले, अनि 11जना बेपत्ता छ अरे।
गाह्रो छ, धेरै गाह्रो छ यहाँ। गर्मीले मान्छे मर्न लागिसक्यो साउदीमा।
कति पानी बर्खा सिद्धिएन भन्यो क्या नेपालमा, अझै पानी परिरहेको छ।
त्यही भने के हो के
यो वर्ष अब काठमाडौँमा घर जानेको टिकट लाइन लागेको छ अरे, छाता ओढेर टिकट काट्नु।
घर कसरी जाने होला नि सबै त्यत्रो होइन, दसैँमा घर जानेहरू।
यस्तो हो के, पहिला गाउँमा काम छैन काम छैन भन्दै सहर आउने, अहिले हत्ता न पट्ट टिकट काट्नलाई पुरा के जरुरी थियो होला। ए पुरा बस पार्कमा त्यो के अरे बस काट्ने टिकटको अगाडि पुरा छाता पानीमा छाता,
बस काट्ने टिकट रे, अब बस काट्ने टिकट।
गाउँ जानलाई टिकट काट्नलाई पुरा छाता ओढे बिहानैदेखि लाइनमा बसिरहेछ अरे। कोही गाउँमै बस्नु नि, चार बल आउँदा मात्रै गाउँ जाने रे।
कुरो सही हो।
कस्तो
गाडी पनि खतरै हिँडिरहेको छ।
अरू बेला काम पर्यो यो असार साउनतिर यसो रोपाइ धान रोप्न अत्री हुन्छ, बारीको काम त्यही बेला सुरु हुन्छ, खेतको काम त्यही सुरु हुन्छ। दामी आएको छ त घाममा नि। ल साथीहरू हामी चाहिँ के भन्छ खाना खाएर निस्किसक्यो। आज खाना बनाउन अल्छी गऱ्यो, रोटी खान आयो यहाँ होटेलमा ड्युटीदेखि आएर हामी चाहिँ होइन। यस्तै हो साउदीको घाम छ यस्तो है, विपट्टै घाम छ। बाबा रे बाबा, गरी नसक्नु छ साउदीमा घामले। के गर्ने अब, कहिले कसो यसो रोटी खान परिहाल्यो, कति भात खानु कति चावल खानु होइन, नेपालीको पारा त्यही हो, जहाँ गए नि भात भात भात। यसो बिच बिचमा कहिले कसो रिमिक्स दिएको। के हो र कुरो होइन र? नयाँ जी जी मार्सल्ला मार्सल्ला। हाँ जी जान चिन्छ एसी वाला है ना आप? हाँ ओके बाई बाई इन्शाल्लाह। यहाँ चाहिँ एउटा हाम्रो एसीवाला भाइ साहब मिलेर यसो कुरा गरेको है, के भन्छ मुझे जानते हो भन्छ, के भन्छ
मदर भाषा बोल्छ क्या?
एसीवालामा एसीवाला ठिक छ। हाम्रो बाई बाई काका जानुभयो, काका सर एसीवाला टक्क गयो।
एसी चाहिँ बनाउँछ तर आफ्नो गाडीमा एसी नै छैन त्यसको।
यहाँ के भन्छ अरे यो हजुर बोल्नु न हजुर पनि, क्यामेरा हजुरतिर तर्साइदिएछु। यी के यी
गर्मीले मलाई लास्टै भएको।
हाम्रो दाइ बोल्नलाई सरम मान्नुभयो क्यामेरामा, अब के गर्नु मै बोलिदिन्छु है। यस्तै छ साउदीमा हालत खराब। के भनौँ भने अरू। ल यति हो आजको सानो मिनी भ्लग भयो है। हेरेर यसो राम्रो लाग्यो भने कमेन्ट समेन्ट त्यो के के भन्छ गरिदिनु होला है। यस्तै छ, घाम छ विपट्टै। हामी अहिले रुममा आइसक्यौँ। ए रोटी खाएर निस्किएको चिल्लर पनि छ यहाँ, पैसो यो नेपालको कति छ यहाँ? 35 दुना 70 रियाल छ यहाँ, 2 रियाल। सानो ब्लक बनाएको यस्तो छोटो मोटो है। कपाल लामो भइसक्यो, यस्तै छ। ल त म चाहिँ अहिले नुहाएर यहाँ खाना खाएर आएर नुहाइ धुवाइ गरियो, कपडा धोइयो। अहिले चाहिँ यहाँ कपडा सुकाउन आएको छु। हावा चलेछ मस्त। यस्तो पार्किङ छ यहाँ, फुल कति हो कति। यहाँ फेरि हावाले पुरा बाटोमा पुर्याइदिन्छ कपडा। यहाँ गरेन भने त्यो चिम्टी चिप्काउने पनि छैन, त्यो एकछिनमा सुकिहाल्छ। घाम यस्तो मस्त लागिरहेछ, त्यतिखेर भइहाल्छ। एकछिन लगभग आधी घन्टा जति यहाँ बस्यो भने सुकिहाल्छ। म चाहिँ यता मस्त बसिरहेको छु छायामा, यता अलि शीतल छ त्यही भएर यहाँ छायामा बसिरहेको छु। कपडा यता सुकिरहेछ। अब यता घुम्नु पर्ने हो म चाहिँ। जहाज गयो, कहाँ गयो साज? देख्दैन देख्दैन त, कस्तो देखेको, राम्रो देखेको छैन। जहाज गयो बट्टुटुटु। म चाहिँ पुरा बिल्डिङ यस्तो छ यहाँ। उता नि कपडा सुक्दैछ, यता भिडियो बनाउँदैछु म। यता मस्त, यता फेरि दिवाल छ, यता बाहिर देखिने, यहाँ माथि गयो भने देखिने हो के अरे बाहिर। अस्ति नै एकचोटि भिडियो बनाएको थिएँ माथि 6 टाढादेखि। यहाँ त यस्तो दिवाल छ, कपाल नि सुकेको छैन मेरो। अघि नै चाहिँ को मान्छे आएको थियो पनि, त्यही भएर क्यामेरा बन्द गरेको। अरू भएको ठाउँमा त बोल्न लजाइहाल्छ नि, एक्लै हुँदा मात्रै हो भिडियो बनाउने, त्यही भएर क्यामेरा बन्द गरिदिएँ, फेरि चालु गर्दैछु। अब चाहिँ क्यामेरा ए अन कपडा नि सुक्न लागिसक्यो। अब कपडा उठाएर जान्छु अनि सुत्छु। फेरि राति उठी, आज छुट्टी हो, त्यही भएर बिहान ए साँझ 7-8 बजीतिर उठेर खाना बनाउनु पर्छ। अनि चाहिँ भिडियो अब इन गर्छु। भिडियो हेरेर यसो कस्तो लाग्छ कमेन्ट समेत गरिदिनु, लाइक साइक सब्सक्राइब गरिदिनु हुन्न यार। 1000 पुर्याऊँ भनेको छिटो छिटो यार। के हो साथीहरू यार, यस्तो सपोर्ट गर्नु न यार सानो सानो युजरहरूलाई, छिटो छिटो 1000 पुर्याइदिनु। यसो भिडियो त डेली हाल्दैन, अब कहिले कसो हाल्ने हो, त्यही नि सकेसम्म सपोर्ट गरिदिनु होला मलाई नि।
142 हो कति 43 त पुगेछ। खोलेको नि धेरै भएको छैन, 6-7 महिना भयो। मस्त 1000 पुर्याउनु पर्छ अब छिटो छिटो, त्यही भएर ट्याङ्की ट्याङ्क गरिदिनु त। ल यति नै हो आजको। अब त्यही हो, अब कपडा सपडा उठाएर सुत्छु अनि रात फेरि उठेर खानासाना बनाएर फेरि सुत्ने हो। ल भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Bye bye.